हेलो एभ्रीबडी, आज चाहिँ याबी द गोटको नयाँ सङ रिलिज भएको रहेछ होइन। एकदमै बवाल छ, कहाँ छौ भन्ने गीत रिलिज भएको छ होइन। हाम्रो ओके, ढिलासुस्ती नगरिकन साथीहरू आज चाहिँ हामी रियाक्ट गर्नेवाला छौँ कहाँ छौमा। यो चाहिँ हाम्रो याबी द गोटको सङ हो, एकदमै बवाल खालको सङ बनाउनु भएको छ होइन। मैले चाहिँ लास्ट नै धेरै नै खतरा लागेको छ होइन, एक्सपेक्टेसन चाहिँ। अब चाहिँ पुरा भिडियो चाहिँ कस्तो छ गएर हेर्थ्यौँ है त गाइज। कहाँ छौ होइन, मैले यो करण भट्ट भन्ने चाहिँ एकदम मलाई मनपर्ने सिङ्गर हो है। ओके, तपाईँ चिन्नुहुन्छ चिन्नुहुँदैन, म चाहिँ लास्टै धेरै चिन्छु, म त फ्यान पनि हो कि। याबीको चाहिँ म फ्यान होइन, तर अर्को सोल्टाको चाहिँ म फ्यान हो है।
म पर्खिराखेँ तिम्रो लागि, तिमी कहाँ छौ, कहाँ छौ, कहाँ छौ, कहाँ?
कहाँ छौ,
म पर्खिराखेँ तिम्रो लागि, तिमी कहाँ छौ, कहाँ कहाँ छौ, कहाँ कहाँ छौ?
कहाँ छौ,
म पर्खिराखेँ तिम्रो लागि, तिमी कहाँ छौ, कहाँ कहाँ?
आहा,
म पर्खिराखेँ तिम्रो लागि, तिमी कहाँ छौ, कहाँ कहाँ छौ, कहाँ छौ?
मरेर बाँचेको मान्छे हो झर्ने मात्रै पनि दुःख पर्यो मलाई भन्दैन केटीके केटाहरूको नि पर्दैन, त्यसैले सबैसँग ह्यान्डसेक गर्दैन म।
आहा, आहा,
साँचो कुरा गरे चिक्सहरू झर्किन्छ भनेर भएन नि बेबी भर्जिनमा। अहिले नि कोमलो मुटुको सर्चिङमा, तर भन्छ साथीहरूले भरौँ न केटीको त्यो मुजी सेडिङ हो।
आहा,
अस्ति भर्खर चिक्ने त्यहीसँग डेटिङ थियो, you know getting bro.
अँ,
के गर्ने केटी बिना फेरि गरौँ न डेजबिङ, केटीलाई रेस्पेक्ट नि गर्छु म, सात जुनी सात खोला तिमीसँग तर्छु म भनेर भन्दैन, किनकि कालै जस्तो किन हेर्छु मलाई कालै जस्तो दुख्छ मेरो मुटुभित्र हाताले निकाले जस्तो कपडाले जस्तो बाँच्छु तिम्रै पाले जस्तो भाकल साकल तोड्न बरु भन चाहियो भाले जस्तो।
आहा,
नदेखेको कुराहरू पनि देखियो, सेलिब्रिटी पिचेसहरू नि भेटियो, लाइफमा असल गरे मैले यतिको कि बसको जस्तो लाग्छ टिकट यतिको, खतरा खतरा ऱ्यापर्सहरू नि चेतियो, रियल एस फक भन्ने पनि फेक थियो।
आहा, सही हो सही हो।
जब पाइला टेके सिनमा पश्चिमे पुच्चीले इतिहास लेखिदियो,
अँ, लेख्नु त लेखेको केटाले यार,
पश्चिमे पुच्चीले इतिहास लेखिदियो।
इतिहास लेखिदियो।
जब काठमाडौँमा पाइला टेकियो, मलाई थाहा छैन अहिले के कति छ, बोलेको छैन पहिला मसँग के थियो, बोलेको छैन मैले आफ्नो रुट्स, जान जानी हुन्न म कोहीसँग रुट, मलाई नि टेन्सन हुन्छ कहिले काहीँ, कहिले काहीँ मेरो नि अफ हुन्छ मुड।
आहा, कहिलेकाहीँ मेरो नि हुन्छ नि अमुट।
म त्यही पनि पर्खिरहेको छु, त्यही पनि पर्खिरहेको छु, पर्खिरहेको तिम्रो लागि, तिमी कहाँ छौ, कहाँ छौ, कहाँ छौ, कहाँ छौ?
म पर्खिराखेँ तिम्रो लागि, तिमी कहाँ छौ, कहाँ छौ, कहाँ छौ?
कहाँ छौ, कहाँ छौ, कहाँ छौ।
म पर्खिराखेँ तिम्रो लागि, तिमी कहाँ छौ, कहाँ छौ, कहाँ छौ, कहाँ छौ?
आहा, एकदम बवालवाला सङ यार गाइज, एकदम बवालवाला सङ है त गाइज यार। मलाई त एकदम धेरै मन पर्यो होइन, नेक्स्ट लेभलै लाग्यो यार। अब तिमीहरूलाई कस्तो लाग्यो थाहा छैन, तर मलाई चाहिँ नेक्स्ट लेभल नै लाग्यो होइन। मुटु छोयो भनौँ न होइन। ओ भाइ, कडै लाग्यो सङ चाहिँ होइन। अनि कहाँ छौ होइन, सुनेर धेरै नै मिठो लाग्यो गाइज। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। मलाई त बब्बाल लाग्यो होइन। अनि मैले केही रियाक्टै गर्न सकिनँ कि त्यति धेरै इन्जोय गरिरहेको थिएँ। सो मतलब यो अलमोस्ट गाई, यो तपाईँ सबैलाई थाहा कि म फेक गर्दिनँ। सो मेरोमा चाहिँ कहिले चाहिँ अब रोइन्छ, कहिले हाँसिन्छ, कहिले यस्तरी इन्जोय गरिन्छ होइन। यही नै हो केटा हो, this is the real shit. अनि चाहिँ अर्को भिडियोमा छिटो नै भेटौँला। अहिलेको लागि भने चाहिँ बाई बाई, जय नेपाल, लभ you all.